नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
नमस्ते। रंगमञ्चको माध्यमद्वारा समाजमा सकारात्मक विचार ल्याउन सफल युवा रंगकर्मीहरूलाई आजको यस एपिसोडमा प्रस्तुत गर्न गइरहेका छौँ।
थिएटर मलका संस्थापक केदार श्रेष्ठले बालबालिकाको जीवनमा रङ्गमञ्चको महत्त्व र त्यसले पार्ने सकारात्मक प्रभावमा जोड दिँदै युवाहरूलाई यस क्षेत्रमा लाग्नका लागि प्रोत्साहित गरिरहेका छन्।
यही नै रङ्गकर्मै गर्छु भनेर त कुनै योजना थिएन होइन, योजना बिना नै हाम फालेको हुँ। थुप्रै नाटक हेर्थेँ पहिला, प्लस टू एसएलसी दिइसकेपछि गुरुकुलमा नाटक हेर्थेँ। गुरुकुलमा नाटक हेर्दाखेरि हामीले गाउँमा अलिअलि प्रोग्रामहरूमा नाटक गर्थ्यौँ, तर त्यो हुँदाहुँदै एउटा रङ्गमञ्चप्रतिको मोह बढ्दै गइरहेको थियो। अनि त्यही बिचमा चाहिँ शैली थिएटर रसन कल्चरमा हुन्छ यो थिएटर चाहिँ, त्यहाँबाट चाहिँ एउटा नाटक खेल्ने हो त भनेर भनेको भरमा चाहिँ खेल्ने भनेर एकै वचनमा म स्टेजमा पुगेको हुँ। वास्तवमा 20 देखि 30 वर्षका साथीहरू धेरै रङ्गकर्ममा चाहिँ धेरै रङ्गमञ्चमा धेरै लागिरहनु भएको छ। तर यसबाट केही अरू अवसरहरू पनि छन्, जस्तै साथीहरू अहिले रङ्गमञ्चबाट फिल्मतिर पनि फड्को मार्दै हुनुहुन्छ एक हिसाबले भन्यो भने। हुन्छ, मैले पनि यो काम गरिरहेको छु भने यसमा धेरै दुःख छ। त्यो सङ्घर्षको कारणले गर्दा पनि सायद हामी रङ्गमञ्चमा टिकिरहेको छौँ। अरू नयाँ साथीहरू पनि त्यसरी नै आउनु होला। करियर त डेभलप आफैले गर्ने हो। भर्खर नेपाली रङ्गमञ्च व्यवसायतिर जाँदैछ होइन, पेसा नै बन्दैछ सबै धेरै साथीहरूको। अब त्यही तर यहाँ आएर हाम्रो चाहिँ सीमित छ, हामीले धेरै डेभलप गर्न सकिरहेको छैनौँ, थोरै नाटक गर्छ अनि त्यसमा राजधानीमा मात्र केन्द्रित भइरहेको छौँ, राजधानी बाहिर जान सकिरहेको छैनौँ। त्यो हिसाबले केही साँघुरो छ भनेर भन्छौँ। रङ्गमञ्चबाटै बाँच्नको लागि, रङ्गमञ्चबाट नै आय आर्जन गरेर जानको लागि चाहिँ अलिक गाह्रो पनि छ अहिले पनि, किन थोरै छ ठाउँहरू। स्कोप भन्नाले स्टेजकै कुरा गर्ने हो भने त स्टेज थोरै छ नि त हामीसँग, किनकि पहिला सुरुमा हामी रङ्गकर्मी हो भने रङ्गकर्म गर्नको लागि ठाउँ चाहियो नि त। त्यो ठाउँ इस्टाब्लिस हामी आफैले गरेका हौँ, त्यही ठाउँ इस्टाब्लिस गर्ने क्रममा थिएटर मल पनि इस्टाब्लिस भएको हो होइन। जे कुरा पनि आँखालाई हेरेर दिन्छु होइन, I contact गरेर दिन्छु। तपाईँले फिजिकल जिल्ला दिँदै हुनुहुन्छ नि जिक होइन, उहाँले पनि अर्कोलाई ज्याक जुम जिक ज्याक जुम। ल सुरु गरौँ, ज्याक। हामीले चाहिँ विशेष गरी बाल रङ्गमञ्च पनि नेपालमा हुनुपर्छ भनेर सुरु गरेका छौँ। थिएटर सेन्टर फर चिल्ड्रेन भन्ने हाम्रो अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले थिएटर मल इस्टाब्लिस गरेको वास्तवमा। थिएटर सेन्टर फर चिल्ड्रेनले चाहिँ बालबालिकाको लागि वर्कसप दिनेदेखि लिएर बाल नाटक तयार पार्ने र रेगुलर मञ्चन गर्ने होइन। भर्खरै हामीले उपियाँको निबन्ध भन्ने नाटक बाल मनोविज्ञानमा आधारित थियो, त्यो नाटक हामीले 37वटा सो गरेर सकेका छौँ भर्खरै। अनि बालबालिकालाई नाटक घर लैजाउँ, उनीहरू पनि सुन्न, देख्न, हेर्न अनि महसुस गर्न र कल्पना गर्न सक्छन् भन्ने हामीले त्यो अभियान चलाएका छौँ। वर्षमा एउटा बालबालिकालाई एउटा कार्यशाला चलाउँछौँ चैतमा, अनि त्यो कार्यशाला 15 दिनको कार्यशाला चलाउँछौँ। त्यो कार्यशालाबाट पनि नाटक तयार पारेर फेरि यहीँ देखाउँछौँ। बाल नाटक, बाल रङ्गमञ्च पनि नेपालमा हुनुपर्छ भनेर हामी फैलाउने काम गरिरहेछौँ। रेगुलर नाटक गरिरहेको हुन्छौँ होइन। रेगुलर नाटक गर्नु भने एउटा अवसर, पहिला वर्षमा एउटा नाटक हुन्थ्यो भने अहिले हामी वर्षमा 10वटा 12वटा नाटक गरिरहेको हुन्छौँ। त्यो एउटा अवसर त्यसरी बनाउँदै गइरहेको छौँ। त्यो सँगसँगै विभिन्न वर्कसपहरू चलिरहेको हुन्छ। एउटा रङ्गमञ्चको के भन्छ त्यो विकास अथवा रङ्गमञ्चको कल्चर, त्यो संस्कृति सुरु भएको हो नेपालमा, हुँदैछ, त्यो पूर्ण रूपमा भइसकेको होइन। त्यो सँगसँगै रङ्गमञ्च बुझेर हेर्ने मान्छेहरू पनि थुप्रै छ। विशेष युनिभर्सिटी लेभल पढ्ने विद्यार्थीहरू विशेष रङ्गमञ्चका विशेष दर्शक हुन् र नियमित दर्शक पनि हुन्। उहाँहरूले रङ्गमञ्च हेर्ने मात्र होइन, रङ्गमञ्चको समीक्षा पनि गर्न सक्नुहुन्छ र गरिरहनु भएको छ। उहाँहरूको सल्लाह सुझावबाट पनि हामी अगाडि बढिरहेछौँ। हरेक थिएटरले एक्टिङ एन्ड थिएटर वर्कसप भनेर 3 महिना 6 महिना कति हुन्छ आफ्नो छ, त्यो अनुसारले गरिरहेको छ। त्यहाँबाट पनि नयाँ नयाँ रङ्गकर्मीहरू जन्मिने क्रम जारी छ। अरू कुरा भने कोही काठमाडौँ बाहिर त्यो अवसरहरू नहोला, त्यो हुँदा पनि उहाँहरूले आफ्नो सडक नाटकहरू गरेर पनि त्यसरी रङ्गकर्ममा लागिरहनु भयो। उहाँहरू हामीसँग जोडिएपछि होइन अलिकति फैलिने बाटो पनि भेटाउनु भएको होला। मैले थुप्रै नाटकहरू एक्टिङ गरिसकेपछि नाटक लेख्न थालेँ। त्यो आफैले लेखेको नाटकलाई मैले डिरेक्सन पनि आफैले गर्न थालेँ। अहिले चाहिँ म एक्टिङ त छ, तर एक्टिङभन्दा बढी डिरेक्सनतिर बढी छु। दसैँ अगाडि हामीले एउटा च्यातेको पर्दा भन्ने नाटक गरेका थियौँ थिएटर मलमा। त्यसमा मैले एउटा कलाकारको रूपमा भाग लिएको थिएँ अनि सुदाम सिकेले निर्देशन गर्नुभएको थियो। अनि त्यसमा मेरो दाईको रोल थियो। अनि नाकाबन्दीको बेला हामी नाटक सुरु गर्दै थियौँ। त्यहाँ एउटा मेरो चाहिँ डायलग कस्तो थियो भन्दाखेरि मधेस जान्छु भन्ने डायलग थियो कि म त मधेस गइहाल्छु, के छ र मलाई त जे छ तिमीहरू नै गर टाइपको थियो। अनि त्यो हुँदा चाहिँ कता कता चाहिँ त्यो मधेस आन्दोलनलाई भनेको हो कि भन्ने जस्तो पर्दो रहेछ। समय सान्दर्भिकता त्यसरी मिल्न गएको थियो। मान भर्सेस मती नाटक गरेका थियो, मेरो लेखन निर्देशनको नाटक थियो माघमा, पुस माघमा भएको थियो अस्ति। अनि त्यो बेला एउटा के थियो भन्दाखेरि टेलिसिरियल हेरिरहने एकजना गृहिणीको कथा होइन ले अनि परिवारमा आउने किचलो थियो।
त्यो अर्को लाउन, अर्को लाउन, समाचार ल्याउन। मानु मानु, कहिलेकाहीँ यसो समाचार पनि हेर्नुपर्छ क्या।
देशमा के भइरहेछ, कसो भइरहेछ थाहा पाउनु परेन लाटी। हेर चाया जाऊ गएर तेल घस जाऊ। न रिमोट रिमोट।
कस्तो मान्छे होला भने त्यही पत्रिका पढ्नु न।
देखिरहनु भएको नेपाली रङ्गमञ्चको अवस्था कस्तो छ देखिरहनु भएको, राम्रो अवस्था पनि देख्नु भएको छ, नराम्रो अवस्था पनि देख्नु भएको छ। बुझेर आउनुहोस्। हाम्रो आफ्नो सपनाहरू पुरा गर्नको लागि हाम्रो आफ्नो कलाकारिता, आफ्नो सृजना, आफ्नो उसमा चाहिँ एक किसिमको सपना बोकेर हिँडिरहेको छौँ होइन। यदि मन लागेको छैन, एउटा क्रेज छ, यस्तो हुन्छ, हिरो बन्न पाइन्छ अथवा नाटकमा राम्रो रोल गर्न पाइन्छ, यसरी मात्र सोचेर हो भने चाहिँ नआउनुहोस्। तर मलाई मन लागेको काम गर्ने हो भन्ने नै त्यो टाइपको सपना छ भने चाहिँ रङ्गमञ्च धेरैको लागि राम्रो ठाउँ हुनसक्छ। नेपाली दर्शकहरू त नेपाली रङ्गमञ्चको लागि भगवान् नै हुन् होइन। किनकि हामीले थोरै पब्लिसिटी हासिल गर्न सक्दैनौँ, हामीले पब्लिसिटीमा खर्च गर्न सक्दैनौँ। त्यति हुँदा पनि उहाँले यताउता खोजेर नाटक हेर्न आइदिनुहुन्छ, हामी खुसी हुन्छौँ। हामी सधैँ यसरी खुसी भइरहन पाऊँ अनि हामी पनि तपाईँहरूलाई नाटक देखाएर तपाईँहरूलाई पनि खुसी बनाएर राख्न पाऊँ भन्छौँ।
ए बाबु, यहाँ सुन त, तेरा बाले खाजा पचाउने हुन् कि नपचाउने हुन् सोध त्यहाँ।
बाउको चाहिँ भुँडी छैन र ऊ एक्लैले हँसुर्ने हो र भन्ने बाबु।
महिला सशक्तिकरणमा रंगमञ्चले ठूलो भूमिका खेल्छ भन्ने धारणा राख्ने युवा रंगकर्मी सृजना सुब्बा थिएटरको क्षेत्रमा महिलाहरूको भविष्य उज्जवल देख्छिन्।
खास मेरो प्लानिङ चाहिँ नाटकमा काम गर्ने भन्ने चाहिँ थिएन सुरुमा चाहिँ। मुभीमै काम गर्ने, हिरोइन बन्ने भनेर छिरेको हो छिर्न चाहिँ। अनि त्यस पछाडि चाहिँ 62 सालमा अञ्चल स्तरीय नाटक कम्पिटिसनहरू भइरहेको थियो, त्यतिखेर नाचघरले गर्थ्यो। अनि त्यसमा चाहिँ अनि अफर गरेँ, अनि मैले त्यो लिड रोलै थियो, त्यो लिड रोल गर्दाखेरि चाहिँ मै विनर भएँ क्या त्यतिखेर। अनि मात्रै मैले पछाडि चाहिँ एक्टिङ सिकेको। म चाहिँ पहिलो प्रायोरिटी चाहिँ अहिलेसम्म अझै 5 वर्षसम्म चाहिँ एक्टिङलाई नै दिन्छु, किनभने म डिरेक्सन गर्छु भनेर चाहिँ नै आएको होइन, एक्टिङ गर्छु भन्ने हो। अनि पछि चाहिँ यहाँनिर साथीहरूले एकदमै रिक्वेस्ट गरेर त्यो हुँदाखेरि चाहिँ गर्नैपर्छ भनेर मात्रै गरेको। तर मलाई पनि अझै पनि मलाई इन्ट्रेस्ट चाहिँ अझै 5-6 वर्ष चाहिँ एकदमै डेडिकेट भएर एक्टिङमै लागौँ भन्ने हो। मलाई अलिकति इस्टाब्लिस गराएको चाहिँ चरणदास चोर हो। त्यहाँ चाहिँ मैले एउटा नर्मल क्यारेक्टर भन्दा नि महारानी, त्यही पनि एकदमै घमण्डी, एकदमै बोल्ड टाइपको क्यारेक्टर गराएको थिएँ। अनि अर्को डिग्री माइला, यो चाहिँ हाम्रो मण्डलाकै उत्कृष्ट मध्येमा पर्छ। हामीले यो पनि 3 वर्ष देखायौँ। त्यहाँ चाहिँ मैले एउटा गर्लफ्रेन्डको क्यारेक्टर गराएको थिएँ। अर्को चाहिँ मिज्यू, त्यहाँ चाहिँ मलाई आफूलाई म लिम्बुनी हो होइन, अनि त्यसमा नि लिम्बुनी बुढी मान्छे त्यो हुन्छ नि बिहा नगरेर बसेको, त्यो बुढाबुढी हुँदाखेरि चाहिँ उनीहरूको त्यो लभ स्टोरी सम्झेको हुन्छ। अनि हो त्यो एकदमै मलाई चाहिँ मनपर्ने याद हुने क्यारेक्टरहरू छ अरू पनि, तर त्यतिहरू चाहिँ अलिकति सम्झिन जान्छु अहिले चाहिँ। विभिन्न उमेर समूहकोहरू छ, प्राय अघिल्लो पुस्ताहरू चाहिँ कमै नै छ। त्यसमा पनि अब अलिकति यही फिल्ड साहित्यतिर आर्टतिर भएकोहरू मात्रै छन् अघिल्लो पुस्ताहरू चाहिँ अगाडिको चाहिँ। तर यसमा विशेष झुकाव चाहिँ फेरि यङ जेनेरेसनकै छ। हाम्रो मेन अडियन्स भनेको त पहिला ट्युकै स्टुडेन्टहरू थिए धेरै त, अनि अहिले चाहिँ हाम्रो यही यङ जेनेरेसनकोहरू अलिकति स्टुडेन्टहरू ज्यादा छन्। माहौल पहिलाको हेरी त एकदमै राम्रो भइरहेछ। अहिले तपाईँले देख्नु भएको छ र 4-5वटा थिएटर हलहरू छ अहिले। अनि यदि त्यहाँनिर थिएटर राम्रो हो भने चाहिँ, प्ले राम्रो छ भने चाहिँ जुनै ठाउँमा पनि भरि भराउनै सुनिन्छ। मण्डला चाहिँ एउटा ओपन प्लेटफर्म नै हो। हामीले यहाँ चाहिँ यदि म केही काम गर्छु भनेर आउँछन् भने नयाँ डिरेक्सन म आफू गर्छु, मलाई स्पेस चाहियो भन्छ भने हामीले हाम्रो मात्रै देखाइरहेको छैनौँ। एक्टिङ क्लासहरू पनि भइरहेको छ हाम्रोमा, महिनामा 3 महिनाको हुन्छ क्लास। तर अहिले चाहिँ हामीले रिसेन्टली चाहिँ 3 महिनामा खासै केही पनि सिकिएन, हाम्रो रिजल्ट त्यति राम्रो देखिएन। गर्नको लागि नाटक गर्ने तर त्यति धेरै चाहिँ बुझिँदैन 3 महिनामा भनेर चाहिँ अनि हामीले अहिले चाहिँ 6 मन्थको क्लास गरिरहेका छौँ।
तपाईँले भन्नुभएको ठाउँ त आएको छैन त।
आए पनि नआए पनि कहाँ उत्रिने मलाई मात्रै थाहा छ। ओए, तँलाई अङ्ग्रेजीमा भन्नुपर्ने हो। डल्लो।
यदि रङ्गमञ्चमा कोही नयाँ आउन चाहनुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने एकदमै धेरै प्यासन चाहिन्छ, यति धेरै ठुलो आश बोकेर चाहिँ नआऊ, तर म जे पऱ्यो भने पनि जे पनि गर्न सक्छु भनेर चाहिँ सोचेर आउँ। नेपाली रङ्गमञ्चमा अहिले मैले देखिरहेको पछिल्लो चुनौती चाहिँ के छ भने नेपाली रङ्गमञ्चको आर्टिस्टहरू चाहिँ एकदमै खतरा हुन्छन् फिल्मकोहरू भन्दा भन्नेहरू छन्, तर फेरि कतिवटा चाहिँ त्यही बहानामा चाहिँ ल थिएटर चाहिँ एउटा त्यो देखाउने कुराहरू मात्रै होइन हुन्छ नि, अलिकति क्लास लियो अनि त्यो चाहिँ देखाउने मात्रै, अनि म चाहिँ थिएटरबाट आएको भनेर त्यसरी त्यो अलिकति उयो पनि गरिराखेको छ, मिसयुज पनि गरिराखेको छ थिएटरको। अनि नाटक राम्रो हुन्छ फिल्मभन्दा भनेर आउने जमातहरू एकदमै धेरै छ। यदि हामीले चाहिँ उनीहरूलाई चाहिँ गुणस्तरीय काम चाहिँ दिन सकेनौँ भने जसरी त्यो नेपाली फिल्म एउटा समयमा गुमनाम भएर गएको थियो नि, सबैले नपत्याउने भएको थियो, सायद यो फिल्ड पनि पछि त्यस्तै हुन्छ होला। यहाँ त जे हुँदा नि अहिले हाम्रै थिएटरमा महिलाको कमी छ, केही पऱ्यो भने एकदमै लेडिज कम हुन्छ अनि उनीहरूले चान्स पाउने नि एकदमै धेरै छ। यदि राम्रो काम गर्यो भने चान्स पाउने नि एकदमै सम्भावना छ। तर त्यही हो, यहाँ आउनुभन्दा अगाडि चाहिँ घरमै चाहिँ उनीहरूले त्यो विद्रोह गर्न सक्दैन, यहाँसम्म आउने इन्भाइरोमेन्ट बनाउन सक्दैन आफैले नै। अनि यो चाहिँ स्पेसल म लेडिजहरूकै लागि म्यासेज दिन चाहन्छु, यदि केही गर्न खोज्नुहुन्छ भने चाहिँ एकदमै आफूलाई चाहिँ चिन्नुहोस्, म गर्न सक्छु सक्दिनँ, कन्फिडेन्स लिएर आउनुहोस्, नसकिने भन्ने केही छैन। अझ थिएटरमा त एकदमै राम्रो इन्भाइरोमेन्ट छ। मैले अर्को जुनी फेर्न पाउँछु कि पाउँदिनँ थाहा छैन, तर मलाई यति भनिदिनुहोस् कि मैले मेरो जोबनको रङलाई कहिलेसम्म चौरी पार्नुपर्छ?
व्यवस्थापनका विद्यार्थी भए तापनि रङ्गमञ्चको क्षेत्रमा उदाएका प्रवास घिमिरे आफ्नो मिहिनेत र लगनशीलताका कारण सफल भएका एक युवा कलाकार हुन्।
शिल्पी थिएटरमा म होली खेल्न गएको थिएँ। त्यसपछि त्यहाँबाट चिनजान भएपछि अनि ल थिएटर यसरी अब अगाडि बढ्नेछ, तिमी पनि आबद्ध हौ भनेपछि अनि मलाई एक्टिङ सम्बन्धी चाहिँ त्यतिखेर चासो थिएन। अनि मैले म्यानेजमेन्टतिर हेरेँ अनि त्यहाँनिर हुने सबै वर्कसपहरूमा म भाग लिन्थेँ र अनि नाटकमा पनि अब सबै वर्कसपमा भाग लिँदै गएकोले गर्दा अनि रमाइलो लाग्दै गयो। अनि त्यस पछाडि मैले कचहरी नाटकहरू गरेँ। हामीहरूले उता पश्चिमको जिल्लाहरूमा देखायौँ, 40 ठाउँमा, 11वटा जिल्लामा। अनि त्यस पछाडि चाहिँ त्यही त्रिपाल भन्ने भूकम्प सम्बन्धी नाटक कचहरी गरिरहेपछि अनि त्यो चाहिँ गएर देखाउने मात्रै होइन कि त्यसमा चाहिँ कलात्मक अरू विषय कुराहरू पनि जोडिएको थियो। अनि त्यसमा चाहिँ हाम्रो एक्रोबेटिक्सहरू, अरू अरू कमेडी फ्लेभरहरू जोडिएको थियो। अनि त्यो चाहिँ हामीलाई देखाउन भन्दा पनि जहिले गर्ने मजा आयो कि। अनि डायलग पनि कोही कोही बेला त्यही समयसँग मिलाएर ठाउँअनुसार हामीले डायलग चेन्ज गर्छौँ कि त्यहाँको परिस्थिति बुझेर त्यहाँ मान्छेले के भन्ला भन्ने हुन्छ। अनि त्यो पनि मजा लाग्ने कि। नाटकको नाम चाहिँ के लग्यो हल्काले भनेर। त्यसमा चाहिँ म त्यही घरको केटा हुन्छु, सानो उमेरकै होइन, अनि बिहे गर्छु। बिहे गरेर चाहिँ म इन्डिया जान्छु। उता पश्चिमतिर चाहिँ देश जाने भन्दो रहेछ भारत जानेलाई। अनि देश जान्छु, अनि देशबाट गएर आएर चाहिँ HIV AIDS मलाई लागेको हुन्छ। अनि बुढीलाई पनि सारिदिन्छु, तर लास्टमा बुढीलाई नै घरबाट म निकालिदिन्छु। मलाई कचहरी गर्नु चाहिँ सबभन्दा च्यालेन्जिङ लाग्छ कि, किनभने उनीहरूलाई कन्भिन्स गराउनुपर्छ र उनीहरूले बोलेको कुराभन्दा आफूले यो चाहिँ यो समय परिस्थिति अनुसार सही हो भन्ने कुरालाई प्रवाह गर्नुपर्छ। धेरै युवाहरू छन् जो म आफै हुँ म्यानेजमेन्ट पढेर नाटक क्षेत्रमा आएको छु। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने सुरु सुरुमा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ ल ग्रुपमा जसले भ्यायो त्यसले फ्लेक्स प्रिन्ट गरेर लिएर आउने, पोस्टर प्रिन्ट गरेर आउने भन्ने थियो। अहिले चाहिँ विधा छुट्याइएको छ, यसले मार्केटिङ गर्ने, यसले एकाउन्टिङ हेर्ने, यसले त्यो गर्ने। अनि त्यो दर्शकहरू पनि अनि बढ्दै गइरहेछन् कि यो ठाउँ ठाउँमा गयो, टियुको स्टुडेन्टहरू, केयुको स्टुडेन्टहरू, अनि नर्मल मान्छेहरू जो पत्रिकामा न्युज पढेर आउँछन्। समकालीन लेटेस्ट नाटक भनेको माधवी थियो हाम्रो थिएटरमा, हरेक दिन हाउसफुल भयो, नयाँ नयाँ दर्शकहरू आयो भनेपछि एउटा क्रेज चाहिँ राम्रो छ अहिले भन्नुपर्छ। एउटा वृद्धि दर चाहिँ अलिक बढी छ भन्नुपर्छ। मलाई अलिक समय के लाग्थ्यो भने ब्याचलर पढिरहँदाखेरि अब थिएटरमा छैन भविष्य भन्ने लाग्थ्यो। तर म आज के सोचिरहेको छु भने थिएटरमा यही प्लेटफर्मलाई चाहिँ म जगाउँछु, यही प्लेटफर्ममा छ, गर्न सकिन्छ भन्नेमा मलाई विश्वास छ। एउटा नाटक प्रोडक्सन गर्नलाई लाग्छ 2 लाखदेखि 3 लाखहरू पैसा, त्यो कुनै कुनै नाटकले त्यति नउठाउन सक्छ अहिलेको परिस्थितिमा, पछिल्लो समय कुनैले उठाइरहेछ र त्यसले मात्र के हुन्छ भने अलिकति सर्भाइभ गर्न मात्रै पुग्छ। भनेको त चुनौती हो नि त, त्यो संरक्षण छैन। गुरुकुल भत्किएपछि गुरुकुललाई पनि भृकुटी मण्डपको ठाउँमा जग्गा दिने भन्ने कुरा भएको थियो गभर्मेन्टले, तर त्यहाँ पनि त्यही राजनीतिक झमेला भएर त्यो अहिले उसले पाएन। मान्छेहरूले पनि त्यसलाई सम्मानित रूपले नहेरिदिने कि कुन चाहिँ भर्खर बिल्डअप हुँदैछ त्यो क्षेत्रको चाहिँ सम्मान गर्नुपर्छ। मैले थिएटरमा चाहिँ मेरो म्यानेजमेन्ट विधामा फाइनेन्स हेर्छु म, अनि अर्को चाहिँ एक्टिङ भइहाल्यो, अनि क्लासहरू पनि दिन्छु, थ्योरिटिकल क्लासहरू, आइएनजीहरू एनजिओहरूसँग हामी सब बिच बिचमा प्रोजेक्टहरू गर्छौँ। त्यो प्रोजेक्टहरूको उनीहरूको खुसीले कहिले आउँछ पनि कहिले आउँदैन पनि, र त्यो हाम्रो सर्भाइभ हुने एउटा माध्यम, एउटा साधारण सपोर्टेड माध्यम मात्रै हो। तर हाम्रो रेगुलर गर्ने भने त जति सक्दो दर्शक ल्याउने र टिकट बढै उठाउने हो।
तर मलाई त के लाग्छ भने मिनिमम पनि 500 300 हुनुपर्छ भन्ने लाग्छ क्या। किनभने त्यो 200ले त यत्रो मेहनत गरे हुन्छ, एक महिना लाएर नाटक तयार गरे हुन्छ, अनि त्यो एक महिना सो हुन्छ होइन, त्यसले कति उठ्छ र होइन। अनि 150जना मान्छे हुन्छन्। यसबाट फिल्म क्षेत्रतिर जान पाइन्छ अथवा पैसा पनि गरिन्छ, म्युजिक भिडियोहरू पनि खेल्न पाइन्छ भन्ने त्यो एउटा मोह छ भने चाहिँ त्यो चाहिँ त्यसको लागि अर्कै माध्यम रोजे हुन्छ। थिएटरमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। अहिले भर्खर बिल्डअप हुँदैछ थिएटर, युवा पुस्ताहरू छन् सबैजना र हाम्रै काँधमा छ। मेरो म्यासेज भनेको चाहिँ त्यो नाट्य क्षेत्रलाई पनि माया गरौँ, सहयोग गरौँ, सम्मान गरौँ।
नसुनेका नसोचेका कुराहरू भयो आमा, जुन मैले मेरो आफ्नै आँखा अगाडि देखेँ। हेर्नुहोस् त मेरो सत्कर्मको प्रतिफल।
कलाकार श्याम खड्का समाजका व्यथिति, विसङ्गति र त्यसको समाधानमा आधारित नाटकहरू खेल्नुका साथसाथै यसै माध्यमबाट समाज परिवर्तनका कार्यहरूमा लागिपरेका छन्।
म कोसिस गर्दैछु आफ्नो सोचाइलाई मूर्त रूप दिनको लागि, तर फेरि पनि तिमीहरू सबैजना मिलेर मलाई रोक्छौ। 64 सालतिर मैले रङ्गमञ्चमा प्रवेश गरेँ। त्यो बेलादेखि चाहिँ म त्यो बेला चाहिँ सर्वनाम थिएटरमा छिरेको थिएँ। सर्वनाम थिएटरमा मैले 10 वर्ष काम गरेँ, 10 वर्ष निरन्तर रङ्गमञ्चमै काम गरेँ र बिचमा आएर हालसालै सर्वनाम चाहिँ छोडेँ, तर रङ्गमञ्च त निरन्तर नै छ। अहिले म एउटा फ्रिलान्सर कलाकारको रूपमा काम पनि गरिरहेको छु र केही समय भयो हामी साथीहरू मिलेर एउटा तत्सम आर्ट भन्ने रङ्ग संस्था स्थापना गरेका छौँ। अब त्यसैलाई लिएर हामी अगाडि जान्छौँ। मैले चाहिँ सुरुमा ब्याक स्टेजदेखि नै काम गर्थेँ। सेट डिजाइनको कामहरू भयो, अब साउन्डको कामहरू भयो। रङ्गमञ्च अब बाहिरबाट देख्दा एउटा देखिन्छ, तर भित्र धेरै कुराहरू हुन्छन् नि, ती सबै कुराहरू चाहिँ मैले रङ्गमञ्चमा 10 वर्ष काम गर्दाखेरि चाहिँ मैले गरेको थिएँ। अब कुनै कुनै प्लेमा चाहिँ मैले लेखेँ पनि, तर डिरेक्सन चाहिँ अहिलेसम्म मैले गरेको छुइनँ। अनि म एउटा ट्रेनर पनि हो, मैले ट्रेनिङ पनि दिने गर्छु। मैले गरेको राम्रो पर्फर्मेन्सहरूमध्ये कुरा गर्नुपर्दा धेरै छन्, तर त्योमध्ये पनि मैले सम्झिन पर्ने चरित्रहरू, सम्झिनु पर्ने नाटकहरू एउटा रक्तबीज हो अशेष मल्लको। त्यसपछि आएर दिपेश पौडेलको दुईवटा नाटकहरू पर्न आउँछ, त्यसमा चाहिँ एउटा काय र एउटा स्फटिक पर्न आउँछ। त्योमध्ये पनि मलाई चाहिँ स्फटिकको क्यारेक्टरले चाहिँ मलाई अलि छोएको थियो। त्यो चाहिँ त्यो क्यारेक्टरमा, त्यो प्लेमा चाहिँ मैले एउटा राइटरको भूमिका निर्वाह गरेको थिएँ। यस्तो राइटर, त्यो राइटर चाहिँ कस्तो भने समाजको विकृतिहरूलाई बाहिर उजागर गर्ने टाइपको क्यारेक्टर थियो त्यो चाहिँ। कसलाई पोखौँ दुःख पीर, सबै मानिस कट्टर हुन्, के भन्नु खै ईश्वरलाई, ऊ पनि मात्र पत्थर हुन्। पछिल्लो समयको कुरा गर्नुपर्दा नेपाली रङ्गमञ्चको अवस्था एकदमै राम्रो छ। म चाहिँ यो स्टेजलाई चाहिँ स्वर्णिम युग भन्छु। तर अब यो स्टेजसम्म ल्याइ पुर्याउनलाई हाम्रो अग्रजहरूले, अब हामीले नै 10 वर्षसम्म एउटा रङ्गमञ्चमा योगदान दियौँ भनेपछि हरेक दिन आफ्नो फ्यामिली चाहिँ सेकेन्डरीमा हुन्थ्यो र रङ्गमञ्च चाहिँ फर्स्ट प्राथमिकतामा पर्थ्यो। त्यो हिसाबले हामीले रङ्गमञ्चमा चाहिँ केही खुड्किलोहरू पनि थपेका छौँ जस्तो लाग्छ हामीले पनि। त्यो हिसाबले हामीले जुन दुःख गरेर आयौँ त्यो हिसाबले गर्दा रङ्गमञ्च आजको दिनसम्ममा आइपुगेको हो जस्तो लाग्छ होइन। र अहिले चाहिँ पछिल्लो समयमा कस्तो छ भने यो नेपाली रङ्गमञ्चमा चाहिँ रङ्गकर्मी हुन्छ नि, नेपाली नाटक सिक्न चाहनेहरूको सङ्ख्या पनि ह्वात्तै बढाएको छ। त्योमध्ये पनि युथहरू बेसिकली सायद अब नेपाली नाटकले दिएको त्यो क्वालिटी होला, सायद युथलाई हुन सक्ने केही कुराहरू होला, सबैजना नाटक हेर्नदेखि लिएर ट्रेनिङ लिनसम्म पनि धाइरहेका छन् अहिले हरेक नाटकघरहरूमा होइन। अब हेर्नुहोस्, पछिल्लो समयमा स्कोप पनि छ, किनभने पछिल्लो समयमा रङ्गकर्मीहरूलाई फिल्मले लिन थालेपछि अलिकति आश पलाएको छ, किनभने फिल्मतिर गएपछि अलिकति पैसाको पनि कुरा आउँछ, अलिअलि पैसा पनि पाइयो त्यहाँबाट, त्यसले गर्दा सस्टेन्स हुनको लागि सजिलो आधार चाहिँ बन्या छ। अनि प्लस पछिल्लो समयमा चाहिँ कस्तो हो भने नेपाली नाटकहरूले पनि कमाउन थालेका छन्। भन्नु खोजेको 1.5-2 लाख 2-3 लाख रुपियाँ खर्च गरेर राम्रो एउटा क्वालिटी प्रडक्ट निकाल्न सक्यो भने तपाईँको नाटकले 10-15 लाख रुपियाँ पनि कमाउन सक्छ एक महिनाको बिचमा। तर अब आश पनि छ, तर चुनौती धेरै छ। नेपाली रङ्गमञ्चमा चाहिँ सबभन्दा ठुलो कुरो त धैर्यता हो। तपाईँसँग त्यो एउटा धैर्यता छैन भने चाहिँ तपाईँ 3 महिनामा 6 महिनामा चाहिँ रङ्गकर्मी बन्ने हिसाबले आउनुहुन्छ र राम्रो एक्टर बन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ आउँदैन आउनुहोस्। त्यहाँमाथि पनि यो स्थान चाहिँ अलिकति चुनौतीपूर्ण किन छ भन्ने लाग्छ भने मलाई यो हिसाबमा चाहिँ यो क्षेत्रमा चाहिँ आर्थिक पाटो चाहिँ त्यति सबल छैन, त्यति सक्षम छैन। भन्नु चाहिँ नाटक गरेर चाहिँ तपाईँको परिवार धान्ने र आफै पनि सस्टेन हुन सक्ने वातावरण चाहिँ अहिलेसम्म नेपालमा बनिसकेका छैन, तर बिस्तारै बिस्तारै बन्ने क्रम चाहिँ जारी छ। चुनौतीको कुरा गर्नुपर्दा अब धेरै रङ्ग संस्थाहरू अहिले चाहिँ भाडाको जग्गामै बसिरहेछन्। भोलिको दिनमा नाटक चलेन भने त्यो हल सिधै उनीहरू घाटामा जान्छ र भोलिको दिनमा त्यो रङ्गमञ्च बन्द हुन सक्ने अवस्था हुन्छ। त्यो एक हिसाबले एउटा राम्रो क्वालिटी नाटक गर्नुपर्ने एउटा चुनौती छ सबैमा, जुन नाटकले चाहिँ दर्शकलाई चाहिँ तानोस्। अर्को कुरा कस्तो हुन्छ भने रङ्गमञ्चमा अहिले विकृति जस्तो आछ। एउटा सामान्य सानो एउटा रोल गर्यो, त्यसपछि आएर मैले चाहिँ यस्तो नाटक गरेँ यस्तो गरेँ भने प्रचार चाहिँ धेरै हुन्छ, तर उसले दिने काम उसले रङ्गमञ्चमा के दियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै न्यून हुन्छ अथवा छँदै छैन भन्दा पनि भयो। दर्शकलाई म के म्यासेज दिन चाहन्छु भने रङ्गमञ्चलाई सबैजनाले माया गरिरहनु भएको छ। नाटकलाई आजको दिनसम्ममा ल्याउनलाई सबभन्दा ठुलो भूमिका नै दर्शकको हो। त्यस कारणले अब नाटकलाई माया गर्नुहोस्। जस्तै तपाईँले पनि एउटा चाहिँ राम्रो राम्रो नाटक हेरेर जस्तै राम्रो रङ्गकर्मीहरूलाई, राम्रो रङ्ग निर्देशकहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गर्नुहोस्, त्यही नै हो।
हाहाकार छन् बस्तीहरू, केवल तिम्रै आगमनले आगो लाग्न थालेको छ माटोमा, पानीमा र साराका सारा धरतीका कणहरूमा।
नेपाली नाटकको समकालीन अवस्थाका बारेमा अब हामी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नाट्य विभाग प्रमुख रमेश रञ्जन झासँग कुराकानी गर्दैछौँ।
खास गरी दक्षिण एसियामा सार्क राष्ट्र जसलाई हामी भन्छौँ, त्यो भित्र नेपालको नाटक अहिले सबभन्दा उन्नत हिसाबले अगाडि बढिरहेको अवस्था छ। शिक्षित भइ नसकेको समाजमा पनि नाटकले एउटा रूप ग्रहण गर्यो जुन अभिजात्य परम्पराभन्दा भिन्न छ, जुन दरबारमा विकसित परम्पराहरूभन्दा भिन्न छ, त्यो लोकमा आम व्यक्तिमा हुर्किएको नाटक परम्पराहरू छ। अहिले भन्ने हो भने यो आधुनिक नाटक हाम्रो विकास क्रममा छ, विकसित भइरहेको छ, त्यसको सम्भावनाहरू नयाँ नयाँ हामी हेर्दैछौँ, खोज्दैछौँ भन्ने। अर्कोतिर हाम्रो जुन लोकनाट्य परम्परा हो, त्यो लोकनाट्य परम्परा अब पहिला धेरै दर्शक थियो, मनोरञ्जनका अन्य माध्यमहरू थिएन, मनोरञ्जनकाहरूको कुनै अन्य वैकल्पिक माध्यमहरू थिएन, अनि त्यो कलाको दर्शक थियो, त्यो व्यावसायिक स्वरूप त्यति बेला पाएको थियो। आज अन्य माध्यमहरू भइसकेपछि त्यो बिस्तारै विलोप हुने अवस्थामा छ। त्यसलाई कसरी संरक्षित गर्ने भन्ने चिन्ता छ र त्यो कुरोलाई अब भोलिका दिनमा त्यो हामी अर्काइभमा सुरक्षित गरिदिने कि अब फेरि पनि त्यसलाई बचाउन सकिँदैन कि वा पुरानै फर्ममा फेरि पनि फर्काउन गाह्रो छ कि भन्ने जुन चिन्ता छ, त्यो चिन्ताको अवस्थामा हामी अहिले गइरहेका छौँ। म त के मान्दछु भने नाटक भनेको उद्योग होइन, मेरो पहिलो बुझाइ हो। नाटकलाई संसारभरि नै के प्र्याक्टिस छ भने यो एउटा पब्लिक सर्भिसको रूपमा त्यसलाई विकास गर्ने सरकारहरूले योजना बनाउँछन् र त्यही रूपमा लागू गर्यो भने नाटक जीवित रहन्छ भन्ने मान्यता अधिकांश ठाउँमा युरोपमा पनि छ, अन्य ठाउँमा पनि छ। हामी कहाँ त के भयो भने अहिलेसम्म नाटकलाई भन्यो भने जनसंरक्षणको आधारमा नाटक जीवित रहेको छ। व्यावसायिक रूपमा जसलाई हामी भन्छौँ त्यसले बाँच्न सक्ने आधार खडा नभए पनि प्रोफेसनलिजम आएको छ, सोचमा व्यावसायिकता आएको छ, काममा व्यावसायिकता आएको छ र त्यो कामलाई नै भोलिको दिनमा मलाई लाग्छ नेपाली नाटकको भविष्य निर्धारण गर्छ। अधिकांश नाटक घरहरू अहिले युवाहरूबाट सञ्चालित छन्। अहिले जुन 5वटा ग्रुप त्यहाँ छ, अरू धेरै सडक नाटकहरू गर्ने ग्रुपहरू छ, अरू अनियमित रूपमा आफ्नै हल नभए पनि नाटक गरिरहेको छ। ती ग्रुपहरूमा अधिकांश भन्नुहुन्छ भने तपाईँको अहिलेको जुन हामी युवा जसलाई भन्छौँ त्यही युवाहरूको जमात त्यहाँ केन्द्रित छ। नाटक भनेको व्यवहार परिवर्तनको लागि, नाटक भनेको विचार परिवर्तनको लागि, नाटक भनेको संस्कार परिवर्तनको लागि एउटा यस्तो भूमिका गरिरहेको हुन्छ र त्यो स्वतः स्फूर्त रूपमा त्यसले प्रभाव विस्तार गरिरहेको हुन्छ जसलाई मापन कुनै यन्त्रबाट गर्न सकिँदैन। म एउटा सामान्य उदाहरण तपाईँलाई यहाँ दिन चाहन्छु। 63-64 को आन्दोलनको सन्दर्भमा जति बेला जनताहरू सडकमा आइरहेको अवस्था थिएन, जनकपुरमा म त्यति बेला केन्द्रित थिएँ र जनकपुरमा एउटा सबै पार्टी मिलेर आमसभा गर्ने कुरो आयो। त्यति बेला मैले एउटा नाटक तयार पारेको थिएँ, हमरा नेपाल चाहिँ, मैथिली भाषामा हामीलाई नेपाल चाहियो भनेर मैले तयार पारेको थिएँ। र त्यति बेला यति डराएको थियो नाट्य संस्थाहरू त्यहाँको कि त्यहाँ नाट्य संस्थाबाट प्रेजेन्टेसन गर्न हिम्मत गरेन। अनि रमेश रञ्जन झा लिखित, निर्देशित तथा प्रस्तुत भनेर म त्यो नाटक धनुषा र महोत्तरीको लगभग 40-50 ठाउँमा गरेको थिएँ र म जनताको बिचमा गएँ। त्यो नाटकको माध्यमले, त्यो कलाको माध्यमले र त्यो जुन बुझाउने थियो कुरो थियो त्यो आफ्नै हिसाबले त्यो प्रत्यक्ष रूपमा त्यसको प्रभाव हामीले ग्रहण गरेका थियौँ, हेरेका थियौँ। तर अप्रत्यक्ष रूपमा पनि नाटकले समाजमा एकदमै महत्त्वपूर्ण सकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यो सेक्सपियरको नाटक होस्, त्यो ब्रेख्तको नाटक होस्, त्यो बेकेटको नाटक होस्, उहाँहरूको नाटक होस् मात्रै गरेर नेपाली नाटकको आफ्नै आइडेन्टिटी बन्दैन। अर्थात् आफ्नै आइडेन्टिटी निर्माणको लागि हामी आफ्नै सांस्कृतिक परिवेशभित्र, आफ्नै कथाभित्र आफ्नो मौलिकतालाई खोजी गरेनौँ भने र त्यसलाई प्रेजेन्टेसन गरेनौँ भने हामी आफ्नै परिचिति बनाउन सक्दैनौँ। तराईमा खास गरी ओपन थिएटरको एकदमै प्रचलन छ। म पनि त्यसैको एउटा उत्पादन हुँ। नेपालको समग्र कला भनेको प्रोसोनियम थिएटरबाट होइन, ओपन एयर थिएटरबाट विकसित भएको हो र यसलाई हामीले जोगाउनै पर्छ, बचाउनै पर्छ। यो हाम्रो परिचित हो। काठमाडौँको थिएटर भनेर हामी त भन्छौँ, तर त्यो काठमाडौँको थिएटरमा सक्रिय हुनेहरूको तपाईँ अहिले तथ्याङ्क सङ्कलन गर्नुभयो भने 90% कुनै गाउँबाट हुनुहुन्छ। एकजना, दुईजना, तिनजना यसो विकसित भएर आउँछ र आगामी दिनमा आफ्नो सम्पूर्ण क्यारियर, आफ्नो सम्पूर्ण समर्पण र जिन्दगीको सम्पूर्ण सृजनात्मक क्रियालाई त्यसैमा लगाउँछ अनि एउटा ठुलो सृजनकर्मी भएर उदाउँछ। त्यसैले ओपन थिएटर त्यसको लागि हाम्रो सृजन प्रक्रिया बाधित नहोस्, त्यसको लागि पनि ओपन एयर थिएटर बचाइराख्नुपर्छ। उहाँहरूको यात्रा अत्यन्त विकट यात्रा रोज्नु भएको, कठिन यात्रा रोज्नु भएको, यो यात्रा त्यति सहज पनि छैन। त्यसैले अहिले हामी यो यात्राका हामी कहीँ न कहीँ सहयात्री हुन्छौँ, जुन रूपमा होस्।
प्याटर्न ब्रेकर्स तपाईँ हामी जस्तै राष्ट्रका लागि सकारात्मक परिवर्तन चाहने युवाहरूको कार्यक्रम हो। हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क नम्बर रहेको छ 4220459 र GPO 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ।
थप जानकारीका लागि हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ।
अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। यहाँहरूको साता शुभ बितोस्। नमस्ते।
नमस्ते।